सरी अमिषा बहिनी है, सरी है, सरी गाइज।
यस्तै कारणले मैले झुट बोले। Thank you सबैजनालाई।
हेलो एन्ड नमस्ते सबैजनालाई है। सबैजनाले मेरो युट्युब च्यानल कतिले सब्सक्राइब गर्नुभयो, सबैलाई धन्यवाद मेरो मनैदेखि होइन। अनि आज चाहिँ मेरो स्पेसल एउटा सानो सरप्राइज भनौँ होइन, अब सरप्राइज दिन लागेको है। अब त्यसको लागि चाहिँ सर्वप्रथम होइन फर्स्टमा के भन्न चाहन्छु भने चाहिँ होइन, मलाई सपोर्ट दिने हेमा र दिपेन्द्रलाई धन्यवाद होइन मनैदेखि। अब दिपेन्द्र पनि आउनु लागेको छ, अनि हेमा पनि आउनु लागेको छ। अनि स्पेसली म चाहिँ अमिषा बहिनीलाई चाहिँ सरी भन्छु है। अब के सरप्राइज हो भनेर अब थम्बनेल र होइन टपिकले नै थाहा पाइसकेको होला कतिजनाले होइन। हेर्न चाहिँ नबिर्सिनु, म यही भन्न चाहन्छु। म अहिले चाहिँ पेप्सी कोला चोक पुग्न लागेँ, अनि त्यही हो। अब चाहिँ बहिनीलाई very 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 sorry, हिजो बेलुका त्यत्रो ठुलो मन दुखाएकोमा। अनि खासै मन दुखाउने रहर चाहिँ मेरो होइन होइन। अब सरप्राइज दिउँ भनेको होइन, अब सरप्राइज दिँदाखेरि अब के न के त अब स्पेसल होइन, अब सिरियस त हुनु पऱ्यो नि त होइन। अब त्यही भएर नै मैले अब अलिकति गडबड त्यति गरेर आएको थिएँ। अब त्यसको लागि I'm really very sorry. Wish you many many happy returns of the day. मलाई चाहिँ कहिले पनि नबिर्सिनु, म यति भन्न चाहन्छु। अनि अहिले चाहिँ म पेप्सी कोला पुगेँ, उताबाट हेमा पनि आउँदैछ, हेमालाई पनि धेरै धेरै धन्यवाद। अनि दिपेन्द्र पनि आउँदैछ, दिपेन्द्रलाई पनि धेरै धेरै धन्यवाद सहयोगको लागि। अनि अरू चाहिँ दिपेन्द्र र हेमा पछि भेटेपछि लेट्स कन्टिन्यू हुन्छ गाइस है। हेर्न चाहिँ फुल भिडियो हेरेर प्रतिक्रिया दिनु होला। अहिले चाहिँ म जडीबुटी चोकबाट चाहिँ अगाडि पुगिसकेको छु होइन। अलिकति लाइटको व्यवस्था चाहिँ भएन क्या जडीबुटीमा, जाम पनि खतरा हुन्छ नि त होइन। मेनली एउटा यो पनि पर्छ क्या, जडीबुटी पनि पर्छ क्या, अनि लाइट छैन, अनि त्यही भएर पनि लास्ट पनि भइरहेको छ क्या, जाम हुन्छ नि त। कोटेश्वरमा जाम परेन भने त अब गाह्रो छ। अब यतिखेरै कसले फोन हानेको हानी गरिदिने भनेको कस्तो हुन्छ। अब यस्तो जाममा ड्राइभिङमा अब फोन रिसिभ गर्ने कि नगर्ने मैले त्यही हो। अब प्रब्लम हुन्छ, मान्छे को ठाउँ छ कस्तो छ बुझ्नुपर्छ होइन। अब फोन हान्दैमा रिसिभ हुनुपर्छ भन्ने पनि छैन नि त होइन। म चाहिँ अहिले कोटेश्वर ठ्याक्कै कोटेश्वर चोकमा डल्लै कोटेश्वर चोकमा पुगेको गाइस है। अनि कोटेश्वर चोकबाट म सिधै लेफ्ट लगेर सातो बाटोतर्फतिर लाग्छु डल्लै। अब होइन आज चाहिँ पुरै आँखाबाट आँसु झारिदिने हो क्या बहिनीको होइन। सरप्राइज हुने त्यस्तो दिनुपर्छ क्या होइन। हिजो त लास्टै चाट्न पनि लास्टै चाटियो, मजा आइरहेको छ। तर मलाई सबभन्दा मजा लाग्ने चाहिँ यो रोड हो क्या, यो खालि यो हो नि त होइन। रोड भनेको क्या हुनुपर्ने होइन, यस्तो हो क्या, चलाउन नि मस्त मजा आउँछ होइन। अब हाइवे लेन छुट्टै होइन, अब लोकल गाडीको छुट्टै, अनि फुटपाथ छुट्टै होइन। त्यो एउटा हो क्या फेसिलिटी भनेको क्या, राजधानीमा हुनुपर्ने फेसिलिटी हो क्या होइन। अहिले म चाहिँ ठ्याक्कै डल्लै यो भाटभाटिनीको छेउमा पुगिसकेको छु कोटेश्वर। अनि कतिले मलाई माया गरिदिनु हुने सबलाई धेरै धेरै धन्यवाद है। फेरि मनैदेखि भने है, मेरो अहिले कति पुगेछ होइन, अब छोटो समयमा होइन 310 कति सब्सक्राइबर पुऱ्याइदिनु भयो सबलाई धन्यवाद होइन। मनोज दिदी अझै माया सपोर्ट गर्दै जानु होला होइन। अब thank you so much my subscriber family है। त्यही हो, डल्लै पारामा होइन हान्नुपर्छ। बालकुमारी पुल खरिबोट चोक भने कहाँनिर थाहा छैन आफूलाई। अब यो रोडमा चढ्दाखेरि चाहिँ लास्ट मजा आउँछ चलाउन, त्यही हो। कठै गरै अमिषा पनि कसरी बसिरह होला अहिले, आज उसको बर्थडे हो नि त, कसरी बसिरह होला होइन। अब यो हिजोको म्यासेज हेऱ्यो भने त झरझर रुन्छ होला क्या, अब एक्लै रुएर बसिरह होला होइन। अनि त्यही हो, बी ह्याप्पी, रुनु चाहिँ पर्दैन होइन, रुनु पर्दैन। दामी मजा लाग्छ यार यहाँ यो रोडमा चलाउन जतिको होइन मलाई आनन्द फिल अरू अरू ठाउँ हुँदैन क्या। अनि अर्को कुरा के मलाई रमाइलो लाग्छ भने काठमाडौँमा होइन, मैले यो भ्लग गरेर हिँड्छु नि त, अनि जति सुदूरपश्चिमको जति कर्णालीको मान्छेहरू हुन्छ नि होइन, अनि तिनीहरूले चाहिँ के सोच्ने भने त फर्स्टमै बाइक हेर्छ क्या, बाइक हेर्दा अचम्म सक हुन्छ क्या होइन। अनि बाइक देख्दा कर्णालीको बाइक रहेछ होइन, अनि त्यही माथि भ्लग हानेर ट्याक्कै हिँड्दा रहेछ। अब जे पनि अन्यले सपोर्ट गरिरहेछ होइन, अनि किप लभिङ किप सपोर्टिङ, त्यही हो, सपोर्ट पाइरहेको छु, माया गर्नेहरूको सपोर्ट पाइरहेको छु, त्यही हो। कर्णालीलाई चाहिँ चिनाउने रहर छ। खरिबोट चोक यही हो जस्तो त लागिरहेछ मलाई, अब हो कि होइन त्यो चाहिँ हेमा थ्यारे चाहिँ कहाँ छ भन्ने कुरो हो। बहिनी खरिबोट चोक यही हो, खरिबोट चोक यही हो,
हजुर, खरिबोट उतै हो।
अझै उता हो? ल माफी, धेरै अगाडि आइएछ नि यार। मान्छेलाई यसरी कुराइदिने, मान्छेलाई यसरी कुराइदिने।
काम पर्दैन थाहा पाएन अहिलेसम्म।
खोइ दिपेन्द्रले फोन गरी
दिपेन्द्र भर्खर पठामा आउन हिँड्न थियो किन अहिले किन्यो रे?
अनि के कहाँबाट लिने हो त, के कहाँबाट लिने हो त नि?
बेकरी कहाँ छ?
यसै कता छ जस्तो लाग्थ्यो मैले एकचोटि यहाँबाट यहीँ कहाँबाट लगेको हो क्या?
खै म त यहाँ बेकरी।
ए यता हो कि यहाँ हो कि कहाँ, ए आसपासमा लगेको हो मैले एकचोटि।
दिपेन्द्र
कहाँ छु रे?
बानी
अनि हामी त्यो ऊ अर्डर गर्दा त्यो त आइपुग्छ त।
केक अर्डर गर्ने।
केक सेक अर्डर गर्दा
एटिएम एटिएम कहाँ छ?
के को एटिएम जेको भए नि हुन्छ।
जेको भए पनि चल्छ।
अब यता कता कहाँ छ कि अब सोध्न। के अरे यो कुरा चाहिँ एक दिन मस्तले गर्छु। अब क्या बर्थडे दिन चाहिँ टेन्सन दिँदिनँ, जे नि बहिनी हो अब।
यो कुरा कहिले गर्ने त? यो कुरा कहिले गर्ने त?
होइन, यही कुरा मैले गर्छु।
अन्सासँग?
अमिषासँग, तर यो कुरा म के म आज गर्दैन।
कहिले गर्ने हो त्यो?
अब एक दिन अब बर्थडेको दिन कहाँ गर्छ त अनि? बर्थडेको दिन नभन्ने।
कुन कुरा गर्ने? ब्लग गरेर अनफ्रेन्ड गरेको कुरा कि गरेको कुरा?
अनफ्रेन्ड अन
भन नि, यस्तो ज्यादा हिजो त खर्काइदिन्छ अनुसारमा बर्थडेको दिन क्या मुन्डो
त्यही त भने मैले बर्थडेको दिन कारणले नै अब त्यस्तो नगरौँ भने, नत्र त मैले त रिस त हिजो अझ मैले त नि 12 बजीसम्म त्यसरी बसेँ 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 होइन। अनि नत्र मैले यस्तो गर्थेँ क्या, फोटो चाहिँ अगाडि नै अपलोड गर्ने, अनि ठ्याक्कै 12 बजी चाहिँ पेन्डिङमा राख्ने क्या। अनि आफू सुत्यो भने 12 बजी अपलोड हुन्छ आफै।
मिस त गरिस् नि,
उइस त गरेँ त, उइस त ऊ फ्रेन्डै थिएन।
पोस्ट छैन क्या म्यासेजमा।
त्यही त मैले भने त म्यासेजमा उसले चाहिँ मलाई पछि हाम्रो कुरा भएको थियो नि, त्यसपछि उसले चाहिँ मलाई ऊ पठाइ, म्यासेज पठाइ, रिक्वेस्ट पठाइ, मैले रिक्वेस्ट एक्सेप्ट गरेन। अनि उसले म्यासेज पठाइ, अनि के दादा उसले पनि होइन मैले पनि होइन, अनि के के भन्ने जस्तो कुरा रहेछ।
के भन्ने?
अनि म अफलाइन गइहालेँ नि त, किनभने चाहिँ यो प्लान आजको प्लान सक्सेस हुँदैन नि त, अगाडि बोल्यो भने
म पनि हस्पिटल जान
प्लान चाहिँ सक्सेस गरौँ भनेर हो क्या।
कहाँ बेकरी बनाउन के किन त? बेकरी पनि के त?
फर्स्ट अफ अल तँलाई ऊ चाहियो होइन, एटिएम चाहियो होइन, अनि एटिएमको लागि त आयो त नि।
एटिएम हो गर्ने त बाहिर।
जा जा जा। ल हामी बेकरीबाट निस्किसकेका छौँ। दुःख पाइयो, अब
धेरै दुःख पाइयो
नपाउनु पर्ने दुःख आजै पाइयो।
मैले पाएँ।
अब कोटेश्वर चोकबाट त्यो ट्राफिक दाइको पछाडि पछाडि गइदिउँ नि त, के छ त, आफ्नै त हो नि। अब ट्राफिक दाइले के के बोक्यो हो, यसरी फोन गर्छन् यार ट्राफिकहरू, अनि हामीलाई चाहिँ समातेर चिट काटिदिन्छन् भने होइन। अझ हेर न ल गाइज, हेर न यसरी फोन चाहिँ नगरौँ है यसरी है। बाटो हिँड्दाखेरि फोन चाहिँ नगरौँ है। अब त्यो राइडिङ गर्दाखेरि while riding अब बाइक अब कार छ होइन, अब जे पनि हुनसक्छ नि त, त्यसो उ चाहिँ गर्नु हुँदैन क्या। अब के भन्नु, अब फोन गर्दै हिँडिरहेछ भने अब त्यस्तो गर्नु भएन नि त। आफू चाहिँ फोन गरिदिने, बाटो बाटो हिँड्दा हिँड्दै एउटा हातमा अझ आइफोन देखाएर। बाइक यता कतै राखु है, ए भित्र हो देख्दैन। ल जाउँ गाइज, हामी चाहिँ रुम अगाडि पुगिसकेको छु है। अनि के हो, एकछिन है, एकछिन है, भिडियो त्यो मोबाइलबाट गर। अनि यो छिसी चाहिँ म गर्छु नि त, ठ्याक्क म खिच्दै छिसी गर्छु है त्यो केकले होइन।
घर के आज म त के भिडियो
दिपिन्द एउटा मोबाइल खिच, एउटाले त्यो उ गर होइन, म यहाँबाट खिच्छु होइन,
यो को पड्काउनु
यो चाहिँ दिपिन्द पड्काउँछु।
ए म यो पड्काउन आउनु हुँदा
के हुन्न साइडतिर हान्ने,
त्यो
यो त म हान्छु। अब पछि तँलाई दिन्छु कि म अलि आधी आधी
मेरो
म हान्ला, पछि तँलाई दिउँला कि।
भिडियो लामो आउनु कि त्यो त्यो भिडियो अनि यो समातेर हाल्न सकिन्न क्या फेरि, नभए यो त लास्टै पावर चाहिन्छ नि त होइन दिदी?
अँ ल समात्ले म हान्ला, यो म हान्छु।
त्यो पार्टी चाहिन्छ, त्यो पावर चाहिन्छ।
ल यो गोजीमा हाल्नु के त भिडियो बनाइराख्न अहिले
त्यसको लागि पावर चाहिन्छ लास्ट पन्जा निकाल्नु। अहिले बनाइराख्नु
पहिला सुरुमा यतादेखि ल
एकछिन। त्यो ऊ क्यान्डल स्यान्डल केही छैन होइन।
सिधै त्यहाँ गएर बालौँला कि पछि फोटो खिच्न सजिलो हुन्छ त क्यामेराबाट।
अनि यो फर्स्ट जानु बित्तिकै हान्ने भन्ने हो कि कस्तो?
यो हाल्ने, यो र स्प्रे आधी हाल्नु, आधी स्प्रे राख्नु, पछि भिडियो बनाउने फेरि। यो यहाँबाट स्टार्ट,
यो खोइ खोइ कहाँ हो यो, एकछिन चेक गरौँ न।
मैले भिडियो बनाएर हाल्नु पछि होइन उता
यहाँबाट यस्तो यस्तो घुमाउने, घुमाउने,
अनि यतैतिर यो बेसमरी घुमाउने होइन,
स्प्रे छर्यो भने फेरि नपड्के पछि पड्काउनु।
के हुन्न जो यता मलाई पनि देखा न।
नटाउनु आउँछ अहिले।
सरी अमिषा बहिनी है, सरी है,
Sorry,
sorry guys, हामी चाहिँ सरी भन्न चाहन्छु अमिषा बहिनी, हिजोको लागि सरी है।
really sorry Anisa.
ए देखा न, हिजोको लागि सरी है।
Anisa, happy birthday,
Happy birthday, happy birthday.
happy birthday, happy birthday.
के हो बर्थडे दिन मस्तले छ त, के हो यो, भएन हो यो, ए यो अति भयो है। बर्थडे दिन यसरी बस्नु भएन है।
ल
बर्थडे सर्डे मनाऊँ है।
आऊ, हामी
ल ल ल,
कस्तो दुःख पायो हामीले यहाँ 7 रात कुरिकन केकै नभेटिकन बेकरी काटी।
कति दुःख पायौँ, कति दुःख पायौँ, कति दुःख पायौँ थाहा छ? कस्तो लाग्यो त अनि, ठिक लाग्यो?
म ठिक भइहाल्छ नि यार।
हुनु पर्यो होइन बहिनी, ह्याप्पी बर्थडे।
Thank you.
हिजो बेलुका रिसाउनु भयो भनेर हेमाल दाइ तपाईँ मात्रै होइन कति उ भाषण भने
यसको मेरो प्लान हो त्यो त।
होइन।
अब यति गरेन अन्त सरप्राइजै नहुने।
हाई,
बर्थडे गर्ल
म चाहिँ बर्थडेको लागि सुतिरहेको थिएँ।
ल दिविन्द अब हामीजना फोटो खिचेको नि ऊ पनि गरिदियो त।
ल्या म खिचिदिन्छु त्यो फोटो।
ल
My God, कपालभरि यो
कपाल यहाँ सिरिचिरी गर्नु सक्यो भने
यस्तो यो बाबु यति फोटो खिचाउने हेर्नु त यो
ल खिच्ने त्यतिले त हो त।
बर्थडे दिन खिच्नै त्यस्तै छ त नि।
अलि अगाडि ल्याऊ पछाडि ल्याऊ, यो भिडियो भइरहेको हो कि भिडियो खिच न।
के मिल्ने न उता
अहिले त्यसै राख्नु।
अलि के मिलिएको छ कि मिलिएको छैन चेक गर्ने। कपाल सपाल के मिलिएको छ?
म पनि आउने,
कपाल मिलायो अलिकति।
म त क्यामेरा हेर्नु म अगाडि यति
ठिक आइरहेछ।
I'm not a photographer, तर त्यति नराम्रो क्या, अलिकति कालो छ यो बत्ती कालो आएको छ क्या अलिकति।
म चाहिँ राम्रै आउनु पर्यो है अझ। त्यहाँनिर
यो मात्र गोरी आएछ दुवैजना कालो छन्।
के अरे
यो मात्र गोरी आएछ दुवैजना कालो छन्।
उमाको त्यसले भइहाल्यो।
आयो खिच्ने फेरि
बस्नु बस्नु चट्ट बस्नु
के मिलेन फेरि हेर त।
के मिल्दैन, अलिक गोरी आयो। पाउडर लाउँ
अहिले बढाएको छ,
हो
कि पाउडर लाउँ?
अहिले राम्रो आएको छ। तेरो यो यहाँको घुम्ने के छ अन्त? यस्तो हो त्यस्तो
चक्कु चक्कु
त सक्छ ए 20 इयर्स भन्नु न 0 2।
छ
भयो बाबा, देखिन्न त म कहाँ भाइ हरिका छु।
राम्रो लाग्यो।
यो एडिट नगरेसम्म।
अहिले I
ल अमिषा बहिनी जन्मदिनको धेरै धेरै शुभकामना।
thank you so much सबैजनालाई।
sorry पनि बोल्नु, sorry पनि बोल्नु।
अनि अघि नको अगाडि आउँदाखेरि पनि सरी चाहिँ माफी साफी सब मागिसकेको छु
ओके
मलाई पनि माग्नु, मलाई पनि माग्नु
होइन। अब अहिले पनि अब रियली रियली सरी त्यसको लागि। अब चाहेर हिजो राति मन दुखाएको छ होइन।
हो र?
के अरे के भनिन्छ मेन दलाल चाहिँ यो है, मेन दलाल यो,
होइन है, यसकै कारणले मैले झुट बोले हो।
हो हो त है दिपेन्द्र, पुरा मेसेज स्क्रिनसट मात्रै आउँछ होइन।
मेन दलाल यो हो कि होइन कहाँबाट थाहा हुन्छ भनेपछि मेरो फेसबुकमा मलाई इनबक्स गर्नु, म सब देखाइदिन्छु है गाइज है। मेरो फेसबुकमा इनबक्समा आउनु होइन, मेन दलाल यो,
Thank you so much.
दलाली हो यो दलाली।
सरप्राइज हो नि त होइन हेमा,
अनि दिविन्दलाई नि thank you सपोर्टको लागि है, हेमालाई नि thank you सपोर्टको लागि।
त्यो सरप्राइज हो नि त होइन हेमा, दलाल होइन नि
अनि happy Birthday,
Welcome.
And happy birthday the birthday lady.
Thank you सबैजनालाई।
सधैँभरि यसै खुसी देख्न पाऊँ, निराश नहुनु।
निराश नहुनु,
हाँसी खुसी रहनु।
अनि
भ्लगमा हेर्नु। अघि धेरै लेक्चर दिएको छ यसले, अब भ्लगमा हेर्नु,
बिर्सिने चाहिँ होइन, फुल भिडियो चाहिँ भ्लगमा हेर्नु।
भ्लगमा हेर्नु फुल भिडियो सबै सबै क्या हो क्या सब छ त्यहाँ,
के के छ सब भ्लगमा छ। अब त्यसपछि अब
कहाँदेखि कहाँ पुग्यो सब छ।
त्यो सब युट्युबमा हाल्नुभयो हजुरले।
भिडियो यहीँ इन गरौँ, रमाइलो गरौँ है, भिडियो यहीँ गरौँ अनि।
हामी अब।